प्रदेश विशेषमा आज हामीसँग हुनेछन् बाँकेको 9 बस्ता स्थित बाल सुधार गृहमा झडप, माग सम्बोधनमा प्रशासन सहमत भएपछि स्थिति साम्य। सुदूरपश्चिम प्रदेश सभामा टर्च बालेर सरकारको खोजी, आकांक्षीको किचलोले कोशी सरकारमा कंग्रेस तत्काल नजाने। काम सुरु भएको 12 वर्षसम्म पनि बुटवलको मुख्य सडक विस्तार अलपत्र, अर्को ठेक्का लगाउने तयारी। सोलुखुम्बुमा चौरी पालन व्यवसायमा युवा पुस्ताको आकर्षण घट्यो, व्यवसाय सङ्कटमा। नमस्कार, म श्रद्धा आर्यल। यी थिए प्रदेश विशेषका लागि आजका हाम्रा सामग्री। यसबाहेक मिथिलाञ्चलमा मधु श्रावणी पर्वको रौनक लगायतका समाचार पनि हामीसँग हुनेछन्। हेर्दै गर्नुहोला प्रदेश विशेष समाचार, समीक्षा र सन्देश। सुरुमा प्रदेश संक्षेप। मध्य प्रदेश सरकारले सोमबारदेखि बाघ मित्र मधेस अभियान सुरु गरेको छ। बाघ दिवसको अवसर पारेर पर्सा राष्ट्रिय निकुञ्जले आयोजना गरेको मानव बाघ सह अस्तित्व र समृद्धि कार्यक्रममा सहभागी मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले बाघ मित्र मधेस अभियान सुरु भएको उद्घोष गर्नुभएको हो। बाघ मानवताको शत्रु नभई मित्र हो भन्ने कुरा बुझाउन नसक्दा द्वन्द्व बढेकाले यसको संरक्षणलाई प्रभावकारी बनाउन अभियानले सहयोग पुग्ने अपेक्षा गरिएको छ। सिराहाको लाहा नगरपालिकाका प्रमुख महेश प्रसाद चौधरी सहितको ठूलो टोली विदेश भ्रमणमा गएको छ। प्रमुख चौधरी सहितको 16 जनाको टोली गत साउन 10 गते 3वटा देशको भ्रमणमा निस्किएको हो। यो टोली थाइल्यान्ड, मलेसिया र सिङ्गापुरको भ्रमणमा गएको हो। यो टोलीको भ्रमणको आर्थिक स्रोतबारे कुनै जानकारी नरहेको निमित्त प्रमुख प्रशासकीय अधिकृतले जानकारी दिएका छन्। नगर प्रमुख, धेरै वडाका अध्यक्ष र प्रमुख प्रशासकीय अधिकृतलाई लिएर विदेश भ्रमणमा गएपछि नगरपालिकाको सेवा नै प्रभावित भएको छ। धनकुटाको भेडेटारमा पर्यटकको सहायताका लागि पर्यटन प्रहरी सहायता कक्ष सञ्चालनमा ल्याइएको छ। भेडेटार घुम्न आउने पर्यटकको सुरक्षा, सहायता र सूचनाका लागि छुट्टै प्रहरी कक्ष स्थापना गरिएको हो। प्रहरीले भेडेटार पुग्ने पर्यटकलाई त्यहाँ रहेको पर्यटकीय स्थल, सडक, पदमार्ग, होटल, रेस्टुरेन्ट, बैंक, प्राथमिक उपचार केन्द्र जस्ता आधारभूत कुराको जानकारी दिनुका साथै सुरक्षा उपलब्ध गराउनेछन्। यस्तै पर्यटक स्थलमा गस्ती, पेट्रोलिङ गर्नुका साथै दुर्घटनामा परेका पर्यटकको खोज, उद्धार तथा समन्वयको काम गर्ने धनकुटाका प्रहरी प्रमुख उपरीक्षक श्यामसिंह चौधरीले जानकारी दिनुभयो। सडक डिभिजन कार्यालय चरीकोटले समयमा काम नसकेर अलपत्र परेका निर्माण व्यवसायका लागि सिन्धुपाल्चोक र दोलखाका 52वटा ठेक्का तोड्ने भएको छ। संघीय पर्यवेक्षण तथा अनुगमन कार्यालय अन्तर्गत सडक डिभिजन कार्यालय चरीकोटले व्यवस्थापन गर्दै आएको 52वटा ठेक्का तोड्ने प्रक्रिया सुरु भएको हो। सोमबार सार्वजनिक सूचना जारी गरी निर्माण कम्पनीलाई स्पष्टीकरण सहित 15 दिनभित्र सबै विवरण बुझाउन समय भनिएको डिभिजन सडक कार्यालय चरीकोटका प्रमुख अमित श्रेष्ठले बताउनुभयो। हामीसँग बाँकी नै छन्। मिथिलाञ्चलमा मधु श्रावणी पर्वको रौनक, दाम्पत्य जीवन सुमधुर बन्ने विश्वास। र काम सुरु भएको 12 वर्षसम्म पनि बुटवलको मुख्य सडक विस्तार अलपत्र, अर्को ठेक्का लगाउने तयारी।
Pradesh Bishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। बाँकेको बैजनाथ गाउँपालिकाको 9 बस्तामा रहेको बाल सुधार गृहमा फेरि झडप भएको छ। दुई समूहबीच हानाहान हुँदा 6 जना घाइते भएको बाँके प्रहरीले जनाएको छ। घाइतेमध्ये 4 जनालाई उपचारका लागि भेरी अस्पताल नेपालगञ्ज लगिएको छ। यस्तै 2 जनाको कोहलपुर स्थित शिक्षण अस्पतालमा उपचार भइरहेको छ। 4 जना बाल विद्याकर्ताले वीरगञ्ज स्थानान्तरण गरिएको र त्यहाँ उनीहरूलाई राख्न नसकेर फेरि नौबस्तामै फर्काइएको विषयलाई लिएर झडप भएको नौबस्ता बाल सुधार गृह प्रमुख श्याम बहादुर राणाले जानकारी दिए। उनीहरूले राखेका 8 बुँदे मागबारे छलफल गर्ने आश्वासन दिएपछि स्थिति शान्त भएको उहाँले जानकारी दिनुभयो।
चारजना चाहिँ बालकलाई पर्सा स्थानान्तरणका लागि कारागार व्यवस्थापन जिल्ला प्रशासन कार्यालयबाट सिफारिससहित कारागार व्यवस्थापन विभागले चाहिँ स्थानान्तरण गरेको थियो।
त्योमध्ये चाहिँ गरिसकेपछि हामीले उहाँहरूलाई चाहिँ स्थानान्तरण गरेर यहाँबाट पठाइयो, सबै प्रक्रिया पुर्याएर। तर चाहिँ त्यहाँको बाल सुधार गृहले अनि सुरक्षा संयन्त्र, प्रशासन कसैले पनि चाहिँ त्यो बालकहरूलाई चाहिँ एक्सेप्ट गर्नु भएन, लिनु भएन। अनि उहाँहरूले चाहिँ फिर्ता पठाइदिनु भयो। सबैले आग्रह गर्दा पनि मान्नु भएन, फिर्ता पठाइदिनु भएन। अनि त्यही कारणले गर्दा चाहिँ त्यही इस्यु लिएर बाल सुधार गृहले अनि यहाँका चाहिँ चौकीदारहरू, नाइकीहरूले चाहिँ हामीलाई सरुवा गरेर पठाए भन्ने मेन चाहिँ यिनीहरूको चाहिँ इस्यु राखेर यहाँ चाहिँ विवाद भयो।
सुधार गृहमा रहेका 114 जना बाल विजयकर्ताहरूले एक अर्का समूहमाथि आक्रमण गरेको प्रहरीले जनाएको छ। यो सुधार गृहमा पहिले पनि बारम्बार झडप भएको थियो। सरकारका तर्फबाट एकजना पनि मन्त्री सहभागी नभएर बैठक स्थगित भएपछि सुदूरपश्चिम प्रदेशसभामा विपक्षी सांसदहरूले दिउँसै टर्च बालेर सरकारको खोजी गरेका छन्। सोमबारको बैठकमा सरकारका तर्फबाट एकजना पनि मन्त्री सहभागी नभएपछि सभामुख भीम बहादुर भण्डारीले बैठक स्थगित गर्नुभयो। लगतै प्रदेशसभा बाहिर आएर सांसदहरूले टर्च बालेर सरकारको खोजी गरे। प्रतिपक्ष दल नेपाली कंग्रेस, नेकपा एमाले र नागरिक उन्मुक्ति पार्टीको रेशम चौधरी पक्षका सांसदले मोबाइलको टर्च बालेर सरकार खोज्दै चर्को आलोचना गरे।
खै छ, कहाँ छ? जनताका समस्याका बारेमा चुई गरेर यो सरकार बोल्दैन। सरकार खोज्ने क्रममा यो सरकार खै जनतालाई राहत दिने सरकार हो कि यो सत्तामा टाँसिएर बस्ने सरकार हो? यस्तो सरकारलाई एक मिनट पनि नैतिक हीनताको पराकाष्ठा नआएको हुनाले यसले तुरन्त राजीनामा दे भनेर चाहिँ हामी मतलब अब यहाँ संसदबाट बोल्न बाध्य भएका छौँ।
दैवी प्रकोपको बेला, सडकहरू अस्तव्यस्त भएको बेला, मान्छेहरू मरेको बेला, सुदूरपश्चिममा बाढी पहिरोले यसरी कटान भइरहेको बेला, गाउँ ठाउँबाट आउन जानै समस्या भएको बेला सरकारले आफैमाथि भरोसा नगरेर जो संसदको समेत व्यवस्था गर्यो, मलाई लाग्छ यो सरकारलाई नैतिक रूपले तुरुन्तै राजीनामा दिनुपर्छ।
यस अघिको बैठकमा सरकारको निर्देशन विपरीत प्रदेशसभामा बैठकमा सहभागी भएको भन्दै मुख्यमन्त्री दीर्घबहादुर सोडारीले भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री टीका थापालाई बर्खास्त गर्नुभएको छ। गत असार 20 गते एमाले समर्थन फिर्ता लिएपछि सोडारी नेतृत्वको सरकार अल्पमतमा परेको छ। बजेट समेत पारित नभएपछि सुदूरपश्चिममा साउन 1 गतेदेखि बजेट शून्यताको अवस्था सृजना भएको छ। नेपाली कांग्रेस कोशी प्रदेश सरकारमा तत्काल नजाने भएको छ। पार्टीमा मन्त्रीका आकांक्षी धेरै भएपछि त्यसको व्यवस्थापन चुनौतीपूर्ण बनेकाले कंग्रेस कोशी सरकारमा जाने ढिलो भएको हो। सोमबार विराटनगरमा बसेको कोशी प्रदेश समितिको बैठकले हिक्मत कार्के नेतृत्वको सरकारमा सहभागी हुने निर्णय गरेको छ। आकांक्षी धेरै भएपछि जात जाति, क्षेत्र, लिङ्ग, भूगोलको सन्तुलन मिलाएर सरकारमा मन्त्री पठाउन मिल्ने मापदण्ड बनाएको छ।
प्रदेश कार्य समितिले निर्णय गर्नुपर्छ। आज हामीले कोशी प्रदेशमा कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कार्कीको नेतृत्वमा हामी सरकारमा सहभागी हुने भन्ने एउटा निर्णय गऱ्यौँ र हामीले सरकारमा मन्त्री पठाउँदै गर्दा मन्त्रीहरूका मापदण्डहरूको बारेमा पनि आज हामीले त्यो निर्णय गरेका छौँ। त्यो अनुरूप हामीले चाहिँ अब सरकारमा जानको लागि आजबाट चाहिँ आधिकारिक रूपबाट चाहिँ वैधानिक रूपबाट चाहिँ बाटो खुलेको छ।
कांग्रेसले साबिकका 9 मन्त्रालयमा एउटा मन्त्रालय थपेर 10वटा बनाई 5-5वटा मन्त्रालय भागबण्डा गर्न प्रस्ताव राखेको छ। तर एमाले भने मन्त्रालय थप्न तयार देखिएको छैन। एमाले र कंग्रेसबीच बुधबार बस्ने संयुक्त बैठकले यो विषय टुङ्ग्याउने नेतृत्वको भनाइरहेको छ।
Pradesh Bishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। आर्थिक समृद्धिको पहिलो खुड्किला मानिन्छ सडक पूर्वाधार। तर बुटवलको मुख्य बजार क्षेत्रको सडक विस्तारको काम अलपत्र परेको छ। अलपत्र सडकमा अहिले पुनः टेन्डर आह्वान भएको छ। आर्थिक समृद्धिको पहिलो खुड्किला मानिन्छ सडक पूर्वाधार। यही मान्यताका साथमा 12 वर्ष अघि रूपन्देहीमा झण्डै 6 अर्बको लागतमा 6 लेनको बेलहिया बुटवल व्यापारिक मार्ग सुरु भयो। तर मुख्य बजार क्षेत्र बुटवलकै सडक विस्तारको काम अलपत्र पर्यो। अलपत्र सडकमा अहिले पुनः टेन्डर आह्वान भएको छ।
5 वर्षमा सक्ने गरी रूपन्देहीमा सुरु भएको 27 किलोमिटर लम्बाइको बेलैया बुटबल व्यापारिक मार्ग विस्तार आयोजना 12 वर्ष पुग्दा पनि सकिएन। नेपाल भारत पारवहनलाई सहज बनाउने र व्यापार विस्तार गर्ने लक्ष्यसहित आर्थिक वर्ष 2068-69मा रूपन्देहीमा बेलैया बुटबल व्यापारिक मार्ग विस्तार आयोजना थालिएको थियो। निर्माण कम्पनीले कामै नगरेपछि अहिले दुई स्थानको ठेक्का सम्झौता तोडेर पुनः टेन्डर आह्वान भएको छ।
साउनको 31 गते ठेक्का खुल्छ, त्यसपछि मूल्याङ्कन प्रक्रिया अगाडि बढ्छ र हामी छिटै नै दसैँ अगाडि नै ठेक्का सम्झौता गरेर एक वर्षभित्रमै सम्पन्न गर्ने गरी कार्ययोजना बनाएर अगाडि बढेका।
बुटबलको चौराहादेखि चिडिया खोलासम्मको 3.5 किलोमिटर क्षेत्र 27 महिनामा सक्ने गरी 17 चैत 2073मा कञ्चनजङ्घा बिरुवा जेबीले ठेक्का सम्झौता गरेको थियो। सडक पुरा गर्न निर्माण कम्पनीलाई पटक पटक म्याद थप गरी 2081 वैशाखसम्मको म्याद दिइएको थियो। निर्माणको जिम्मा लिए पनि काम अलपत्र पारेपछि अहिले 3 किलोमिटर सडक एक वर्षभित्रमा सक्ने गरी 50 करोड लागतमा पुनः नयाँ टेन्डर आह्वान भएको हो। निर्माणाधीन व्यापारिक मार्ग पूर्व पश्चिम महेन्द्र राजमार्ग र उत्तर दक्षिण सिद्धार्थ राजमार्ग दुवैमा पर्छ। व्यापारिक गतिविधि गर्ने नेपाल भारत सीमा क्षेत्र बेलैया र भैरहवा भन्सार छोइन्छ। निर्माण कम्पनीले काम नगरेपछि सीमा क्षेत्र बेलैया बाइपाससम्मको 750 मिटर सडक निर्माणको ठेक्का सम्झौता पनि तोडिएको छ। 7 करोड रुपैयाँ लागत स्रोत सुनिश्चितता भएपछि त्यहाँको 7 मिटर सडकको पनि पुनः टेन्डर खोलिएको हो।
बुटवलको मुख्य सडक राजमार्ग चौरादेखि गोलपार्कसम्मको सडक समयमा सम्पन्न हुन सक्यो भने बुटवललाई फेरि पनि लयमा लैजानका लागि, व्यापार प्रवर्धनका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्छ यो सडकले।
बेलैया बुटबल व्यापारिक मार्ग विस्तारको काम 3 अर्ब 50 करोड रुपैयाँ लागतमा बनाउन सुरु भएको थियो। समय बढ्दै जाँदा लागत बढेर अहिले 5 अर्ब 86 करोड पुगेको छ। बेलैया बुटबल व्यापारिक मार्ग विस्तारको काम सुरुवातमा स्थानीयले सडक क्षेत्र नछोड्दा रोकिएको थियो। पछिल्लो समयमा भने ठेकेदार कम्पनीले कामै नगर्दा रोकिएको हो। कान्तिपुर समाचारका लागि अमृता अनमोल, रूपन्देही।
सोलुखुम्बुमा चौरी पालन घट्दै गएको छ। हिमाली क्षेत्रमा हुने चौरीको व्यावसायिक पालनमा युवा पुस्ताको आकर्षण घट्दा व्यवसाय सङ्कटमा पर्दै गएको हो। जिल्लाको खुम्बु पासाङ लामो गाउँपालिका र सोलु दुधकुण्ड नगरपालिकामा बढी मात्रामा चौरी पालन हुने गरे पनि शेर्पा समुदायका युवा भने यो पेसाबाट विमुख हुँदै गएका छन्। उपयुक्त क्षेत्रमा चरन निषेध गरिनु, बजारीकरणको समस्या, कामदार अभाव र चौरीको मूल्य बढ्दै जानु जस्ता कारणले युवा पुस्ताको आकर्षण चौरी पालनमा घटेको हो।
मार्केटिङ अनि अर्को भनेको चाहिँ चौरीको खर्क घाँस, त्यही सहायता खोले पानीको समस्या। अहिले तपाईँको 100मा त्यही 50% घटिसक्यो।
राज्यका विभिन्न निकायले चौरी पालन प्रवर्धन कार्यक्रम सञ्चालन गरे पनि नतिजा देखिएको छैन। चौरी पालनबाट दुग्ध पदार्थहरू, चिज, घिउ, छुर्पी उत्पादन भइरहेको छ। जिल्लाका 150 घर परिवारले 4000 जति चौरी पालन गरिरहेको चौरी पालक संघ सोलुखुम्बुले जनाएको छ। मिथिलाञ्चलका नवविवाहित महिलाहरू यतिखेर मधुश्रावणी पर्वको रमझममा जुटेका छन्। दाम्पत्य जीवन आत्मीय बन्ने विश्वाससहित नवविवाहित महिलाले यो पर्व मनाउँछन्।
जनकपुर धाम लगायत मिथिला क्षेत्रका चर्चित पर्व मध्ये मधुश्रावणी पर्व पनि एक हो। यस पर्वले विवाह बन्धनमा बाँधिएपछि कसरी दाम्पत्य जीवनलाई सुखमय बनाउने, पतिव्रता धर्मलाई कसरी निर्वाह गर्ने र विपद आइलागे कसरी सामना गर्ने लगायत जीवनका महत्त्वपूर्ण पक्षलाई समेट्ने गरेको छ।
सुरुमा बिहान पूजा हुन्छ, जुन लगभग 2 घन्टासम्मको पूजा हुन्छ। त्यसपछि हामी खाना खान्छौँ र हाम्रो 15 दिनसम्म लसुन प्याजहरू बार्ने भएको हुन्छ र हामी लसुन प्याज खाँदैनौँ।
सबैजना मिलेर सबै ठाउँमा घुमेर फिरेर फुल सजाइकन एकदम रमाइलो लागिरहेछ।
एउटा महिलाले आफ्नो घर, आफ्नो पति, आफ्नो ससुरालाई कसरी रिझाएर बस्न सकिन्छ, कति बर्दाश्त गर्नुपर्छ, कहाँनिर बोल्नुपर्छ, सबै कुरा सिकाइन्छ।
मधुश्रावणी पर्वमा हरेक दिन पूजा सकिएपछि मंगला गौरीको कथा, पृथ्वीको उत्पत्ति, समुद्र मन्थन र गौरी शंकर विवाहसँग जोडिएका धार्मिक कथा सुन्ने गरिन्छ। यस पर्वमा नाग देवतासँगै अन्य देवी देवताको पूजा गरिन्छ।
श्रावणी पाबनि व्रत भन्ने हुन्छ, 15 दिनसम्म चलिरहने। अनि त्यसमा खास गरेर गौरीको पूजा, बिसाराको पूजा, नागदेवताको पूजा यो हुन्छ। एउटा रमाइलो पनि हुन्छ।
पहिलोचोटि चाहिँ यो मनाउने पाएको छु। एकदमै नयाँ अनुभव चाहिँ लागिरहेको छ मलाई चाहिँ, रमाइलो पनि लागिरहेको छ सँगसँगै।
साउन कृष्ण पञ्चमीदेखि शुक्ल पक्षको तृतीया तिथिसम्म मधुश्रावणी पर्व मनाउने गरिन्छ। मधुश्रावणी पर्वमा नवविवाहिताहरूले लोक भाकामा सुरिलो गीत गाउँदै प्रत्येक साँझ मठ मन्दिरमा पुगेर टिपेको फूलपातलाई डालीमा सजाउने गर्दछन्। कान्तिपुर समाचारका लागि अमरकान्त ठाकुर, जनकपुरधाम, धनुषा।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।